एमसीसीको सन्धि, छिमेकीको बन्दी, नेता सबै झन्डी, अब प्रधानमन्त्री बालेन नै बन्ने, अतिचार वार्की पार, जनता छ तम तयार, जान पार्टीहरूको मलामी, स्वतन्त्रको जन्ती, चराइतिर मन्दी, व्यापार घाटा जनता लाटा पहिरो सरकार अनि कानुन हाम्रो अन्धी। उहाँले ल्याएको चुच्चे रेलमा जाने हो कि पानी जहाजमा चढेर जाने हो कि आफै भन्नु त। सुकुम्बासीको बस्ती भत्काउन घर लिएर गयो बालेन, ए डोजर लिएर गयो बालेनले भन्नुहुन्छ क्या। अनि भत्काउने त डोजरले त यो त झलनाथ खनालको जस्तो कुरा भएन। रानी पोखरी ओली ए के अरे धर्रा ओलीले बनाएको, मिस्त्रीले बनाएको, इन्जिनियरले बनाएको जस्तो भइहाल्यो नि यो कुरा त। न वन खान्छ, न धन खान्छ, न कमिसन खान्छ, न वन खान्छ, न धन खान्छ, न कमिसन खान्छ, मेयर भएर ढुङ्गा बोक्छ, पाइप तान्छ, बिचौलाहरूमा खैला बैला भो हो हर्क साम्पाङ बौला हो। न सुन तस्करी गर्छ, न तस्करको कुरो सुन्छ, न सुन तस्करी गर्छ, न तस्करको कुरो सुन्छ, माफियालाई माफ होइन साफ गर्ने धुन छ, हर्क मुठी अरू चोर औला हो, हो हर्क साम्पाङ बौला हो।
बौला हो।
चेलीहरूको अस्मिता प्रहरीलाई सस्तो भो, चेलीहरूको अस्मिता प्रहरीलाई सस्तो भो, सरकारको पारा खै प्रचण्डको कस्तो हो, के गर्थ्यौ नि नानीका बा तिम्री छोरी यस्तै बा, तिम्रै जस्ती नानीका बा छोरी हो नि निर्मला। के गर्नु खै करार, के गर्नु खै करार, सबुत सबै मेटेरे, छाड्ने भए हरार, माल दरै भेटेरे, नेता पनि भ्रष्ट छन्, पुलिस पनि भ्रष्ट छन्, इमान बेची पैसामा राल काडी बस्दछन्, के गर्थ्यौ नि नानीका बा तिम्री छोरी यस्तै बा, रेणु जस्तै नानीका बा छोरी हो नि निर्मला। प्रचण्डजीले देखाउने भनेको त धोका मात्रै हो, काङ्ग्रेस भ्रष्टाचारको दरबार, खाँड भनेको त ढोका मात्रै हो, बिचरा कृष्ण महराजी त सबैलाई थाहा छ बोका मात्रै हो। देशभक्तिको लतले चेपेको छ मलाई, पर्दैन रक्सी चढाउन ट्याप चबाउन, लिपुले कालापानीको कुरा नगर भाइ, पर्नेछ ग्रेटर नेपालको ल्यान्ड बचाउन, एउटै ऱ्यापर बालेन काफी थियो यिनीहरूलाई, थपियो अर्को ऱ्यापर सबैको ब्यान्ड बजाउन।
तपाईँले हर्कको लागि पनि गर्नुभयो, हर्क साम्पाङको लागि, अब बालेन शाहको लागि पनि केही भन्नुभयो, रवि लामिछाने तपाईँको एकदम नजिकको मान्छे भन्नुभएको छ होइन, उहाँको लागि पनि केही लेख्नु भएको छ तपाईँले?
रवि दाईको लागि त धेरै लेखियो अब
सुनौ न केही रवि दाईका लागि लेखिएका कुरा।
अहिले भन्दा पनि रविलाई।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमेसा रिसाल छु तपाईँको साथमा र मेरो साथमा आज विशेष ट्यालेन्ट हुनुहुन्छ, विशेष गरी महागफाडीको प्रतिस्पर्धी भन्न रुचाउँछु अहिलेको क्रममा म, र महागफाडीको टप 18मा पुनः सफल भइसक्नु भएको छ, सँगसँगै आफैमा एउटा राम्रो ऱ्यापर हुनुहुन्छ। विशेष गरी महागफाडीसँगको आज महागफ हुनेछ आजको कार्यक्रममा चाहिँ। सो अहिलेको क्रममा हामी सन्जिब भट्टराईलाई स्वागत गरौँ। स्वागत छ सन्जिबजी।
हस् धन्यवाद।
विशेष गरी महागफाडी भन्ने सो होइन, यो एक वर्षै जस्तो भइसक्यो अनाउन्स भएर पनि गरेको है, एक वर्ष हुन आँट्यो, तर अहिलेसम्म पनि यो केही आएको छैन होइन।
एक वर्ष हुन आँटिसक्यो।
अब किन यस्तो यो महागफाडी सोको नामै हो कि किन यो महागफमै सकिने हो कि आउने हो कि के छ यो खासमा यो?
महागफाडी त आउने नै भन्दैछ, अब तपाईँले नै भन्नुभयो होइन। एक वर्ष जति हुन आँटिसक्यो, त्यही पनि आएको छैन। अब उहाँहरूको केही अब स्पोन्सरको समस्या पनि हुनसक्छ होइन, एजेन्सीहरूसँग पनि खोइ यो उहाँहरूले के भन्दै थियो भने यो रियालिटी सो गराउनुको लागि धेरै कुराहरू मिलाउनु पर्ने रहेछ। जस्तै अहिले अब सेम एउटै फर्मेटको कमेडी च्याम्पियन पनि आउँदैछ नि त, कमेडी च्याम्पियन कान्तिपुर टिभीमा आइरहेको भएर पनि यो अलिकति सरेको जस्तो मलाई लाग्छ। आउनु चाहिँ फिक्सै आउँछ हामीलाई, हामीले प्रड्युसर हाम्रो यो डाइरेक्टर नरेश योगी दाई होइन, हाम्रो एङ्कर हुन्छ कार्यक्रमको कामेश्वर चौरसिया दाई, उहाँहरूसँग कुरा आउन चाहिँ निश्चित आउँछ, तर अब भर्सक यो कमेडी च्याम्पियन सकेपछि चाहिँ आउँछ होला।
ओके, भनेपछि कमेडी च्याम्पियन सकिने पर्खाइमा हुनुहुन्छ।
कमेडी च्याम्पियन सकिने प्रोग्राम पर्खाइमा हो।
कतिको यो ढिलो भइरहेको कारणले तपाईँहरूलाई पर्सनली त्यस्तो कुनै प्रभाव परिरहेको छ?
ढिलो भइरहेको कारणले चाहिँ हाम्रो साथीहरूले चाहिँ एक दुईजनाले चाहिँ भन्नु पनि भएको छ होइन, मैले चाहिँ भनेको पनि छैन यो ढिलो भयो, किनभने उहाँहरूको पनि त आफ्नो करियरको सवाल हुन्छ नि त। यहाँ ढिलो भयो, यो छिटो यो प्रोग्राम सक्यो भने उहाँ अरूतिर जानुहुन्छ अथवा होइन यो कार्यक्रम नआएको भए त उहाँहरू अरूतिर केही न केही त गर्दै हुनुहुन्थ्यो नि त।
केही न केही गर्नुहुन्थ्यो।
अनि अब एउटा कार्यक्रममा आइसकेपछि अब अरूमा जानु पनि मिलेन, अनि उहाँहरूलाई यो टाइम वेस्ट जस्तो भएको छ उहाँहरूलाई पनि। त ठिकै छ, धैर्यता गर्नुपर्छ, ढिलो चाँडो आउँछ नै भनेको छ। अब सबै थोक त हामीले चाहे जस्तो कहाँ हुन्छ र।
ठिक छ, महागफाडीमा तपाईँको ट्यालेन्ट देखिहाल्छौँ, कतिसम्म गफ हान्न सक्नुहुन्छ, केही हदसम्म देखियो, केही हदसम्म देख्न बाँकी छ, देखिन्छ होइन। अब अहिले चाहिँ तपाईँका केही ट्यालेन्टहरू गफलाई लिएर कस्ता कस्ता ट्यालेन्ट छन् थोरै जानौँ न त्यस विषयमै।
ट्यालेन्ट भन्नाले पनि अब तपाईँलाई के मनोरञ्जन सुनाउनु, एउटा parody सुनाउँछु, अस्ति नै सुनाएको थिएँ।
Yes, okay, sure sure,
अब ऱ्यापर पनि हो भन्नु हो भने ऱ्यापर सुनाउँला, ऱ्याप सुनाउँला एकछिनमा।
ओके,
हाम्रो यो हुनुहुन्छ नि यो हरिवंश दाईको गीत हामी आमा साह्रै नै बाठी छन्को प्यारोडी सुनाउँछु है त म।
ए ओके ओके,
प्रचण्डजीलाई हो, अब प्रचण्डजीको कार्यकर्ताले गाली गरे पनि ठिकै छ, तयार हो।
तयार हो गाली खान?
प्रचण्डजी साह्रै नै बाठेछन्, नदीसँग राँगा पो साटेछन्, मोदी नेपालको भूमि नताक, बिन्ती उतै प्रचण्डलाई राख, काला पानी भारतले खाइदियो, प्रधानमन्त्री मुराली आइदियो, काला पानी भारतले खाइदियो, प्रधानमन्त्री मुराली आइदियो। यति नै, अरू पछि चाहिँ उतै सुनाउँ।
ओके।
यो मैले टप 100मा पनि सुनाएको थिएँ 18मा जानु महागफाडीको।
महागफाडीको उसमा सुनाउनु। प्रचण्ड कस्तो व्यक्ति तपाईँ आफ्नै विचारमा के भन्नुहुन्छ? गीत उहाँको उसमा बनाउनु भएछ होइन?
प्रचण्ड मैले हजुरलाई भनिहालेँ, 62 63को जनआन्दोलनमा म पनि थिएँ। त्यसपछि उहाँहरू आउँदा चाहिँ प्रचण्डको मैले सपोर्ट पनि गरेको। इटरीमा त्यो पहिलो संविधान सभाको चुनाव 64 सालमा हुँदै गर्दा म 14-15 वर्षको थिएँ। त्यतिखेर हाम्रो धरानबाट उठ्ने किरण राई दाइले भनेर उहाँलाई पनि सघाएको, प्रचण्डजीलाई पनि अन्तिम मौनवती सुरु हुनुभयो, अन्तिम कार्यक्रम जनता माविमा थियो इटरीको। प्रचण्डजीहरू त्यहाँ आउँदाखेरि त्यहाँ पनि मैले गरेको, त्यतिखेर समर्थन गरेको। अहिले त सबै अब के भन्नु, अब महागफाडी चाहिँ उहाँलाई बनाइदिँदा हुन्छ, बरु कम्पिटिसनै हुँदैन।
उहाँलाई महागफाडीको ट्याग दिँदा भयो प्रचण्डलाई?
त्यत्तिकै हामी उहाँ आउनुभएको भए हामी छोडिदिन्थ्यौँ होला सिधै, सकिँदैन।
महागफाडी सो भनेपछि यो महागफाडी सो चाहिँ नर्मल पर्सनको लागि भन्दा नि नेताहरूको लागि हो।
नेताहरूको लागि अहिले नयाँ नयाँ नेताहरू पनि आउँदै हुनुहुन्छ होइन, प्रचण्डजी, ओलीजी दुईजना हो।
कुन कुन अब नेताहरूको लागि चाहिँ यो महागफाडी सो भन्नुभयो, जस्तै कि अब गफ जसले हान्न सक्यो त्यसले जित्ने भनिएको छ नि त, यसको रुल्स नै। अब नर्मल पब्लिक भन्दा पनि नेताहरूलाई महागफाडीको ट्याग दिइरहँदाखेरि चाहिँ कुन कुन नेताहरू चाहिँ होला नि त महागफाडी, तपाईँको विचारमा चाहिँ को को नेताहरूलाई चाहिँ महागफाडीको ट्याग दिनुहुन्छ अन्य नेपालका?
को को नेता छैन भन्नुभयो भने नि एक दुईवटा नाम भन्नु पनि गाह्रो हुन्छ मलाई। को चाहिँ गफाडी छैन होला भन्ने त,
ल नभएको गफाडी नभएको नेताहरू भन्नुहोस् न त।
गफाडी नभएको नेता को छ र अहिले? बालेन बाहेक को छ र? बालेन, हर्क साम्पाङ, अब अलिअलि रवि लामिछाने हो। अब रवि लामिछाने दाइ पनि अब त्यही प्रचण्ड र उहाँसँग त मेरो राम्रो सम्बन्ध छ, फेरि व्यक्तिगत रूपमा सबैभन्दा राम्रो सम्बन्ध चाहिँ रवि लामिछानेसँगै छ। अब तर उहाँ पनि अब प्रचण्ड र ओलीकोमा जानुभएको छ। अब ठगसँग मिसेपछि ठगै हुन्छ भन्छ नि, हेरौँ न त अब सङ्गतको फल। अब मैले धेरै बोल्नु पनि मिल्दैन फेरि।
ठिक छ, नबोलौँ, हामी ट्यालेन्टतिरै लागौँ होइन।
रात
तपाईँले बालेनको पनि ऱ्याप समथिङ केही बनाउनु भएको छ जस्तो मलाई लागेको छ।
म निकाल्न खोज्दैछु। योभन्दा अगाडि हाम्रो रमेश प्रसाईजी र जीवन विष्टजीकोमा मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूकोमा मेरो पुर्खाको खुकुरी सबैले मन पराउनु भएको छ, होली वाइन भन्ने छ। अब चाहिँ हाम्रो यो बालेन ब्रोको लागि बी फर बालेन भन्ने ऱ्याप निकाल्न आँट्दैछु, उहाँ बालेनको सपोर्टको लागि अपकमिङ हो।
त्यो अपकमिङ हो? ओके, आइसकेको छैन, ठिक छ ल।
यहाँहरूको लागि म अलिकति त्यो सुनाइदिन्छु नि। एमसिसीको सन्धि, छिमेकीको बन्दी, नेता सबै झन्डी, अब प्रधानमन्त्री बालेन ब्रो नै बन्ने, अति चार वार्की पार, जनता छ तम तयार, जान पार्टीहरूको मलामी, स्वतन्त्रको जन्ती, चराइतिर मन्दी, व्यापार घाटा जनता लाटा बहिरो सरकार अनि कानुन हाम्रो अन्धी, व्यापार घाटा जनता लाटा बहिरो सरकार अनि कानुन हाम्रो अन्धी, ताजै छ स्मृति, थाहा नै छ बेतिथि, आजै छ यो मिति, राजनीतिको विकृति, स्वतन्त्रको स्वीकृति, परिस्थिति भन्दा गाह्रो मनको यो स्थिति, किनकि जिन्दगी खाडीमा बन्दगी, बेचिसके मेचीको सिक्काली र गण्डकी, बेचिसके मेचीको सिक्काली र गण्डकी, बालेन तिमी अघि बढ, साथ सघाउने हामी छौ, पार्टी बन लौरो बन, छाप लगाउने हामी छौ, मन्त्री होइन तिमीलाई प्रधान मन्त्री बनाउने हामी छौ, देश मन्दिर तिमी पुजारी, भक्ति गराउने हामी छौ।
Oh my God.
यो रेकर्डिङको उयसमा छ, करेक्सन केही पऱ्यो भने करेक्सन गर्नु सक्नुहुन्छ यहाँको श्रोताहरूले होइन, केही करेक्सन गर्नुपर्ने छ भने भन्नु होला।
So please do comment. ओके, प्रधानमन्त्री नै बनाउने तर्खरमा चाहिँ देखियो बालेनलाई, त्यो लेभलको सपोर्टर हामीले तपाईँलाई देख्यौँ है। अब आफूमा भएको भावना त पोखिन्छ नि शब्दमा, होइन र?
आफ्नो फेरि ऱ्याप भनेको अरूले लेखेर गाउन पनि सकिँदैन, आफैले लेख्ने हो, आफैले लेखेन भने फिलिङ्सै आउँदैन।
आफैले लेख्यो भनेपछि कुन लेभलको तपाईँ समर्थक हो भन्ने देखियो होइन। सो बालेनलाई प्रधानमन्त्री नै बनाउने गरी लाग्नु भएको छ होइन,
लागिन्छ अब 84मा त झन् झन् धेरै लागिन्छ।
ज्यान धेरै लागिन्छ। र बालेन प्रधानमन्त्री भएमा चाहिँ नेपालमा चाहिँ ह्युज परिवर्तन के आउला तपाईँको विचारमा? अहिले जुन काठमाडौँमा यति धेरै परिवर्तन त हामीले देखिरहेका छौँ होइन,
काठमाडौँमा हामीले परिवर्तन देखिरहेछौँ, त्यही अब देशैभरि परिवर्तनको लागि चाहिँ बालेन नै प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हुनैपर्छ।
किनभने अब शिक्षा सबभन्दा देश बनाउने भनेको शिक्षाले हो नि त। शिक्षा राम्रो भयो भने मात्रै देश राम्रो हुन्छ नि त। उहाँले अब शिक्षामा हाम्रो त सबै रटान शिक्षा छ, उहाँले अब बुक्स नल्याउनेदेखि लिएर प्र्याक्टिकल शिक्षादेखि लिएर सबैभन्दा सुरुमा शिक्षा, अनि त्यहाँपछि देश समृद्ध बनाउनलाई अब हामीलाई ओलीबाको जस्तो रेल पानी जहाज चाहिएन, हामीलाई कुना कुनामा बाटो चाहियो।
कुना कुनामा चाहियो हामीलाई, रेल चाहिएन सुरुमा।
अब ओली हामीलाई रेल चाहिएन, समुद्र नभएको देशमा पानी जहाज पनि चाहिएन होइन, हामीलाई त्यसको आवश्यकतै छैन।
अह अह अह
जुम्लाको स्याउ आउनु सकोस् काठमाडौँमा सजिलै बाटो मार्फत, सबै अब हाम्रो अब केपी ओली बाको कुरा आइहाल्यो यसमा होइन।
अह अह ओके,
अब केपी ओली बाले त अब अस्तिसम्म पनि उहाँले त अब राम्रो काम गर्नेलाई निरुत्साहित गर्दै हुन्थ्यो होइन।
ओके, जोड्नुहोस्।
म केपी बालाई सोध्न चाहन्छु, अस्ति भन्दै हुन्थ्यो कि घर भत्काउनको लागि डोजर लिएर जाने भन्दै हुन्थ्यो। अनि ओली बा घर भत्काउनलाई डोजर नलगी के लिएर जाने? त्यो तपाईँ ओलीबाको बा त अस्तिको अमेरिका नपुग्ने बैलगाडा लिएर जाने हो कि उहाँले ल्याएको चुच्चे रेलमा जाने हो कि पानी जहाजमा चढेर जाने हो कि? आफै भन्नु त सुकुम्बासीको बस्ती भत्काउन घर लिएर गयो बालेन, ए डोजर लिएर गयो बालेनले भन्नुहुन्छ क्या। अनि भत्काउने त डोजरले त नि, यो त झलनाथ खनालको जस्तो कुरा भएन। रानी पोखरी ओली ए के अरे धर्रा ओलीले बनाएको, मिस्त्रीले बनाएको, इन्जिनियरले बनाएको जस्तो भइहाल्यो नि यो कुरा त। केले चाहिँ भत्काउनु अरे?
डोजरै लानु पर्यो, हम्बर सम्बरको कुरा भयो।
घर भत्काउनलाई डोजरै त चाहियो नि। अनि
सो यो घर भत्काउने कुरालाई लिएर कतिजना निरुत्साहित पनि हुनुभयो, बालेनको सबै काम मन परेन यो सुकुम्बासीको घरै नभत्काइदिएको भए नि हुन्थ्यो भन्ने केहीको कुरा पनि आयो होइन। अब चामल कुट्दाखेरि एक दुईवटा घुन पिसिन्छ भने जस्तो होइन, त्यो भइरहँदाखेरि कति विरोधी पनि आउनुभयो होइन।
हो,
त्यस्तोमा चाहिँ त्यसलाई लिएर के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसमा म के भन्छु भने जस्तै अब बालेनले
गरिबी हटाऊ तर गरिब नहटाऊ भन्ने नारा नै लाएर हिँडिराख्नु भएको थियो क्या कति सर्वसाधारणहरू होइन।
नहटाउ हो,
यस्तोलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ, ती गरिबको आवाजहरूलाई लिएर?
बालेनको हुन्छ, बालेनको क्लियर कुरा छ क्या, दायाँ बायाँ कुनै कुरा छैन। उहाँको कुरा सक्कली सुकुम्बासीहरू होइन, सक्कली सुकुम्बासीहरूलाई स्थापित गराउँछु, तर सुकुम्बासीको नाममा पैसा कमाउने राजनीति चलाउनेहरूलाई विस्थापित गर्छु भन्दा अहिलेको हाम्रो केपी ओली प्रचण्डहरूलाई के को टाउको दुखाइ हो क्या। उहाँहरू 46 सालको बौद्ध लागेदेखि उहाँहरूले के भन्दै आउनुभएको थियो, हामी सुकुम्बासीको पार्टी, सर्वहाराको पार्टी, गरिब जनताको पार्टी भन्ने उहाँहरू नै होइन। अहिलेसम्म के गर्नुभयो? र यो सुकुम्बासी समाधान, सुकुम्बासी समस्याको समाधान कुनै एमाले, काङ्ग्रेस, माओवादी कुनै पार्टीले गर्नेवाला छैन, किनभने उहाँहरूको भोट ब्याङ्क नै त्यही हो। उहाँले त सुकुम्बासीलाई राखेर अझै 100 वर्षसम्म गर्नु हुँदैन नि। हामी सुकुम्बासीको पार्टी भन्दै रक्सी र मासु खुवाउँदै भोट लिनेहरू हो नि त। बालेनले त नि सक्कली, अब बालेनले त उता झापामा पनि म सेटल गराउँछु भन्नुभएको हो नि त सुकुम्बासीहरूलाई।
हजुर।
अब उहाँहरू नमान्ने, उहाँलाई अब उपत्यकामै चाहिने। अनि यो सुकुम्बासीको नाममा मैले त देखिरहेको छु नि त, सुकुम्बासीको नाममा नेता भएर घर गाडी चलाउने, घर किन्ने गाडी किन्नेहरू मसँग प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ क्या। धरानमा पनि क्या, किनभने धरान पनि सुकुम्बासी एरिया छ नि त। तपाईँ त धरानै बस्नुभएको हो।
ओके।
देउरालीमा अब हाम्रो सर्दु खोलातिर त्यहाँको सुकुम्बासीको नेताहरू गाडीमा हिँड्छन् क्या, मलाई भेट्न आउँछन् होइन, घरमा गाडीमा चढेर आउँछन् क्या।
छ त्यहाँ सुकुम्बासीको गाडीमा चढेर।
अब
ओके, त्यो अब उपत्यका यो देशकै नेता भन्दा पनि बाहिर एउटा स्थानीय ठाउँको नेताहरूको बारेमा पनि भनौँ न त, केही छ त्यस्तो?
ए त्यो हाम्रो धरानको हर्क साम्पाङजीलाई एकचोटि हाम्रो एमालेको,
ओके, हर्क साम्पाङजी चाहिँ कस्तो नेता तपाईँको विचारमा? अब बालेनको भनिरहँदाखेरि?
म त्यस्तै भन्दैछु सुन्नुहोस्, हर्क साम्पाङजीलाई एकचोटि, अब हामी केन्द्रमा त आइँदैन, म पनि त्यो टिकटक सिकटक अहिले त बन्द गरिहालेँ होइन, फेसबुक सेसबुकबाट विचार राख्ने। एकचोटि हाम्रो यो एमालेको नेता विष्णु रिमालले बौला भन्नुभएको थियो क्या, अनि त्यतिखेर मैले भनेको कविता थियो क्या, त्यो सुनाउँछु।
ओके।
अस्ति एउटा नेताले आफ्नो लागि खाल्डो आफै खनेछन्, हर्क साम्पाङलाई बौला भनेछन्। हुन त मलाई पनि धेरैले बौलै भन्छन्, तर हर्क साम्पाङ चाहिँ 100% बौलामै पर्छन्, किनकि श्रमदान गर्छ, श्रमको सम्मान गर्छ, खुलेर भन्छ, धुलो माटो मन पर्छ, नेताहरूलाई त औडा भो हो, हर्क साम्पाङ बौला हो। न वन खान्छ, न धन खान्छ, न कमिसन खान्छ, न वन खान्छ, न धन खान्छ, न कमिसन खान्छ, मेयर भएर ढुङ्गा बोक्छ, पाइप तान्छ, बिचौलाहरूमा खैला बैला भो हो, हर्क साम्पाङ बौला हो। न सुन तस्करी गर्छ, न तस्करको कुरो सुन्छ, न सुन तस्करी गर्छ, न तस्करको कुरो सुन्छ, माफियालाई माफ होइन साफ गर्ने धुन छ, हर्क मुठी अरू चोर औला हो, हो हर्क साम्पाङ बौला हो।
बौला हो। ओ my God. तपाईँ आफै चाहिँ हर्क साम्पाङ अब धरानको व्यक्ति हुनुहुन्छ तपाईँ आफै होइन?
हजुर
अब हर्क साम्पाङ आइसके पछाडिको परिवर्तन हामीले भन्दा धेरै तपाईँले देख्नु भएको छ होला होइन?
हजुर,
अब पहिला पहिला धरानमा पानीको धेरै समस्या थियो होइन, 1 बजे राति उठेर पानी थापेको पनि धेरै छन् घटनाहरू होइन? अब
हामीले ट्याङ्करको पानी कति गिनिन्थ्यो होइन,
त्यो मैले पनि मेबी कुनै समय भोगेको थिएँ, त्यो 1 बजे उठेर नै पानी थाप्नु परेको।
पानी हुँदैन
अहिले चाहिँ के सबै ठाउँमा पानी पुगिसकेको हो? सबै कस्तो छ अहिलेको अवस्था तपाईँ?
सबै ठाउँमा पानी पुग्यो त म भन्दिनँ होइन, उहाँले गर्नु खोज्दै हुनुहुन्छ। अब पहिलेको भन्दा पानी आउनु थालेको छ। अब उहाँ आएको पनि 2 वर्ष मात्रै भयो र मेयरसँग पनि धरान उपमहानगरपालिकासँग पनि त्यत्रो सबै काम आफूले गर्ने बजेट हुँदैन होइन। उहाँले चाहनुभएको बेला सबै राम्रो गर्नलाई, उहाँले विकास गर्नलाई चाहनु कसले चाहिँ चाहँदैन र होइन। त्यसमाथि हर्क साम्पाङ जस्तो मान्छेले उहाँले चाहनुभएको, तर उहाँ आएको हामीले देखेको छौँ नि त।
हजुर।
घरि मन्त्रालय आउनुहुन्छ, घरि खानेपानी मन्त्रालय आउनुहुन्छ, घरि गृह मन्त्रालय आउनुहुन्छ। अब धरानमा एयरपोर्ट बनाउँछु भन्दाखेरि सुजन किराँती हाम्रो त्यतिखेरको पर्यटन मन्त्रीले विरोध गर्नुहुन्छ। उहाँलाई कहाँ अब त्यसमाथि वडाध्यक्षहरूको रोक्ने, अनि वडाध्यक्षहरूको हेर्नुभएको छ, वडाध्यक्षको काम भनेको वडाध्यक्षको झन् कामै छैन।
टोकिने रोक्ने बेसी भयो।
मैले अहिलेसम्म वडाध्यक्षको होइन काम देखेको भनेको सिफारिस गर्ने कामै छैन।
लाइक कुनै पनि ओडाको ओडाध्यक्षको काम छैन।
वडाध्यक्षको काम भनेको त्यही सिफारिस दिने क्या अब।
ओ my God.
तर फेरि वडाध्यक्षको काम सिफारिस होइन, काठमाडौँ र मेयर, काठमाडौँ र धरानमा चाहिँ दुईवटा काम छ वडाध्यक्षको, एउटा सिफारिस एउटा मेयरको रिस, त्यति हो। मेयरको रिस गऱ्यो होइन, सक्यो, त्यति दुईवटा भयो।
सिफारिस मेयरको रिस।
हेर्नु न, अनि हामी त हेर्छौँ नि त होइन।
अब यस्तो तपाईँले यति भनिरहँदाखेरि यो भिडियो त अब ठुलो जनमानसमा जान्छ, धेरै वडाका अध्यक्षहरूले हेर्नुहुन्छ होला नि त, उहाँले त विरोध गर्नुहुन्छ होला नि त, त्यसको लागि तयार हुनुहुन्छ तपाईँ? यसरी सिधै तपाईँले सिफारिस र रिस भनेर सिधै तरिकाले प्रस्तुत भइराख्नु भएको छ होइन, अब उहाँहरूको त्यो प्रतिक्रियासँग कतिको लड्न तयार हुनुहुन्छ तपाईँ?
मलाई प्रश्न गर्ने चाहिँ धरानमा अहिलेसम्म जुनसुकै नेता होस् जन्मिनु भएको छैन होइन, जो आउँदा पनि हुन्छ, जो आउँदा पनि हुन्छ कम्प्लिटली।
जो आउँदैन हुन्छ, त्यसको लागि कम्प्लिटली प्रिपेयर हुनुहुन्छ।
मनोज, हाम्रो छत्रको मनोज भट्टराई आउँदा पनि भयो, तिलक राई, किशोर राई, मैले नचिनेको को हो र धरानको, भर्सक आउनु पनि हुँदैन।
अब तपाईँले वडा अध्यक्ष सबैको भनिरहँदा त नेपालभरिका वडा अध्यक्ष पर्नुभयो नि त।
अनि त्यही देखिएको छ त, हिजो भर्खर पनि बालेनको हेर्नु भएन, फुटपाथ बढाउँछु भन्दा उसलाई टेन्सन छ अब वडा अध्यक्षलाई। फेरि काम नगर्दा टेन्सन हुँदैन, काम गरेकै टेन्सन हुन्छ नि। अब काठमाडौँमा विरोध भन्नुभयो नि, अब विद्यासुन्दर शाक्यलाई देख्नै पाइएन भनेर विरोध गर्थेँ, कामै गरेन भने होइन। अस्ति नै म एकचोटि आउँदाखेरि विरोध गर्दै थिएँ, के को विरोध गरेको भनेको बालेनको काम गरेँ। अब काम नगर्दा पनि विरोध, काम गर्दा पनि विरोध क्या। अब म साँच्चै यो रियल घटना भनेको म आइरहेको थिएँ कि माइती घरमा बालेनको पुरा विरोध हुन्थ्यो, के गर्नु, किन विरोध गर्नुभएको भनेको कि बालेनको काम गरेँ। मैले त्यही भने काम नगर्दा पनि विद्यासुन्दर शाक्यको विरोध गर्नुहुन्छ, काम गर्दा बालेनको विरोध गर्नुहुन्छ, गर्ने चाहिँ के पर्ने हो भने जनतालाई खोजेको चाहिँ के हो भनेर भनेको थिएँ क्या मलाई।
चाहिएको के हो भन्ने।
म त रिसाउनु पनि भयो होला होइन। सबै तपाईँले धरानकोबाट चाहिँ भन्नु भने मैले नचिने र मलाई नचिने कोही छैन धरानमा।
कोही पनि छैन, धरान हल्लाकै मान्छे भन्न पाइयो।
धरानमा सबैले चिन्छ।
ओके, सो धरानको कुरा गर्दा तपाईँ पनि त्यो श्रमदानमा कतिको उपस्थित हुनुहुन्छ हर्क साम्पाङसँगै?
हर्क साम्पाङजीलाई मेरो पहिलेदेखि नै सपोर्ट छ कि, तर म सिधै भन्नुपर्दा मेरो दृष्टि समस्या छ हेर्नुहोस् होइन। त्यो श्रमदानमा गएर हर्क साम्पाङ अब म मजाले काम गर्नु नसकेपछि त्यहाँ गएर त्यो हर्क साम्पाङजीसँग टिकटक बनाएर सेल्फी लिएर त्यसको के आवश्यकता छ र होइन। उहाँलाई सपोर्ट गर्ने ठाउँमा छँदैछ, म त्यो स्टन्ट गर्नुको लागि देखाउनको लागि म जाँदिनँ क्या, त्यो डिस्टर्ब गर्नु गए जस्तो मात्र हुन्छ, त्यही भएर म जाँदिनँ, सिधा कुरा यही हो।
ओके, तपाईँलाई त्यो दृष्टि कमजोर छ भन्नुभयो तपाईँले होइन, त्यो मेरो त ला दृष्टि कमजोर भएर पो मैले यो कुरा नपाएको रहेछु भन्ने खालको महसुस कहिले गर्नु परेको छ तपाईँले?
हजुर, महसुस गर्नु परेको छ भन्दा पनि महसुस गराइन्छ हौ,
गराइन्छ। कस्तो कस्तो अवस्थामा तपाईँले त्यो महसुस गर्नुभएको छ?
जबरजस्ती महसुस गराइन्छ नि। कुनै पनि अब म भन्ने, म एक दुईवटा राजनीतिक पार्टीमा आबद्ध भइसकेको हो होइन, कुनै पनि काम गर्नु पऱ्यो, सङ्गठन गर्नु पऱ्यो भने भनिन्छ होइन, गर्नुहोस् तपाईँ सक्नुहुन्छ भन्छ। अब कुनै पदमा केहीमा जानु पऱ्यो भने त्यही फेरि तपाईँको अलिक दृष्टि समस्या छ अर्को जानुहुन्छ, त्यस्तोहरू क्या, तपाईँ सक्नु
आफै माथि पुऱ्याइन्छ अनि फेरि आफै
काम गर्नु पऱ्यो भने चाहिँ सक्नुहुन्छ भन्नुहुन्छ होइन। भोलि कुनै ठाउँमा बस्नु पऱ्यो भने चाहिँ दृष्टिलाई समस्या देखाएर उहाँलाई गरौँ न भन्नेहरू पनि धेरै छन् क्या, कुन धेरै कार्यक्रमहरूमा पनि
त्योभन्दा पनि बाहेक त्यो प्रोफेसनल्ली अगाडि बढ्न खोज्दा त्यो गरियो होइन, पर्सनल्ली तपाईँलाई त्यस्तो फिल गराइएको?
पर्सनल्ली फिल गराएको पनि धेरै हुन्छ कि, तर म खासै फिल गर्दिनँ। किन भन्दाखेरि म 5-6 वर्ष भयो मेरो दृष्टि हाम्रो बिपी कोइराला क्याम्पको, त्यही भएर मैले त हर्क साम्पाङजी उठ्दा पनि बिपी कोइराला क्याम्प भनेको त हस्पिटलै होइन, सोधपुछ केन्द्र मात्रै हो भनेको थिएँ क्या। तपाईँहरू बरु स्वास्थ्य चौकी जानुहोस्, बिपी कोइराला क्याम्प नजानुहोस्। त्यहाँ गयो
तर घोपा क्याम्प भनिन्छ होइन, त्यो त्यहाँ त धेरैको विश्वास रहिआएको छ नि त।
अहिले छैन नि घोपा क्याम्पको सबैभन्दा विरोध गर्ने मै होला। अब मान्छेले भन्नु होला यसको आँखामा समस्या कति बन्द भयो सुनेनन्।
कति दिन बन्द पनि गराइयो नि है
अब मान्छेले भन्नुहुन्छ होइन यसको आँखा त्यो बिपी क्याम्पमा भएर यसले बिपी क्याम्पको विरोध गरेको भने हो नि त, अनि बिपी क्याम्प अनि कसको विरोध गर्नु त? बिपी क्याम्पमा त्यस्तो भएपछि कोसी हस्पिटलको विरोध गर्नु विराटनगरमा?
मेन।
यति भ्रष्टाचार छ। म सबभन्दा हर्क साम्पाङजी मेयरमा हुँदा बिपी क्याम्पको सबैभन्दा विरोध गर्ने भनेको मै हो। म भानुचोकमा उभिएर सबैलाई होइन भाषण गर्दै बरु स्वास्थ्य चौकी जानु होइन, पैसा छैन भने पैसा उठाएर अरू ठाउँमा जानु, बिपी हस्पिटल नजानु, किनकि त्यो भनेको हस्पिटल होइन, सोधपुछ केन्द्र मात्र हो। जुनसुकै रोग लिएर जानुहोस् उसको काम भनेको सिफारिस गरिदिने मात्र हो। त्यहाँ पनि बिपीको काम पनि सिफारिसै हो, रिफर गरिदिन्छ।
वडा अध्यक्षको जस्तो?
रिफर गरिदिन्छ। एकचोटि म गएको थिएँ, जीवन विष्टले नै फोन गर्नुभयो क्या, अनि त्यहाँनिर चाहिँ एउटा हाम्रो 15को टेम्पो चालकको उयो नानी, 3 वर्षको नानी हजुरआमाले खोले बनाउँदै हुँदो रहेछ, तातो तातो खोलेमा डुबेर सबै क्या। अनि मलाई जीवन त्यस्तो भएको रहेछ नानीलाई।
ए
अनि जीवन विष्टले फोन गर्नुभयो, यहाँ यस्तो यस्तो भएको छ क्याम्पमा, उहाँहरूसँग त एरोप्लेन फ्लाइट टिकट जाने पैसा पनि छैन भन्नुभयो क्या, तपाईँ दिनुहुन्छ भन्नुभयो, फ्लाइट टिकट म काटिदिन्छु नि त भनेर म त्यहाँ गएँ। अनि मैले 10,000 रुपियाँ दिएँ उहाँलाई, टिकट काटेर लानु भनेर। उहाँ उसको प्राइमरी उयो पनि उपचार पनि भएको छैन क्या। अब त्यहाँनिर त्यो अब बिपी क्याम्पमा लगेर अब काठमाडौँ ल्याइ पुर्याउँदा त्यो बच्चा मऱ्यो भने त्यो तातो पानी र त्यो खोलेले जलेको उपचार पनि त्यहाँ हुँदैन क्या। सिटी स्क्यान गर्नु पऱ्यो भने पनि सिटी स्क्यान मेसिन बिग्रेको छ भनेर अरूतिरै रिफर गरिदिन्छ क्या। अनि आफै सोच्नु त
तर कतिजनालाई त फेरि त्यहाँबाट ठिक पनि भएको छ नि त।
होइन भन्नु ठिक ठिक त धेरै भयो होला नि, कतिजना मात्र होइन धेरै पनि भयो होला नि, तर लापरवाही चरम छ होइन। त्यहाँ एउटा लापरवाही भयो, भ्रष्टाचार लापरवाही,
मेन कमजोरी के हो तपाईँले देख्नु भएको? स्वास्थ्यमा पनि नेपालमा चाहिँ भ्रष्टाचार छ।
जवाफदेही छैन, राजनीति जवाफदेही त छैन, स्वास्थ्यमा राजनीति छ, शिक्षामा राजनीति छ,
स्वास्थ्यमा पनि राजनीति छ।
स्वास्थ्यमा पनि राजनीति। त्यहाँ अनि त्यहाँको एउटा
अन्य हस्पिटलमा पनि स्वास्थ्यमा राजनीति देख्नु भएको छ?
प्राय सरकारी संस्थान, यो बीपी कोइराला त संस्थान भएन, सरकारी जुनै हस्पिटलमा त्यहाँको भिसी हुनुको लागि करोडौँ तिर्नुपर्छ स्वास्थ्य मन्त्रीलाई। अब हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ होइन, शिक्षकहरूले राजनीति गर्नु हुँदैन, राजनीतिक नियुक्ति हुँदैन भनेर गर्नुभएको, लास्टमा उहाँले पनि सक्नु भएन। अहिले विश्वविद्यालय टियुको उपकुलपति पार्टीकै, रेक्टर पार्टीकै, रेजिस्ट्रार पार्टीकै, अब उहाँले के गर्नु?
जस्तै ओके, जस्तै कि अब हामी सर्वसाधारणले त भगवान के रूपमा हेरिन्छ डक्टरलाई होइन त, भगवानको दर्जा दिएको हुन्छ, तर स्वास्थ्यमा नै त्यति खेलवाड हुनु, स्वास्थ्यमा नै राजनीति हुनु, यो तपाईँलाई कस्तो लाग्छ यो?
स्वास्थ्यमा राजनीति योभन्दा विडम्बना के हुन्छ र, हो कि भन्नुहोस् त?
हजुर।
डक्टरलाई भगवान् भनेको हुन्छ, तर मेरै केसमा पनि डक्टरहरू भगवान् होला नि कोही कोही होइन, कोही कोहीको नाम पनि भगवानै छ, भगवान् कोइराला, तर नाम मात्र भगवान् हो क्या, राक्षस पनि हुन्छ नि डक्टरहरू। अब आफै सोच्नु न, मैले विरोध गरेको के भन्दाखेरि म उपचार गराउनु जान्थेँ क्या आँखाको, पछि पनि बिहान गयो होइन, 100 रुपियाँको पुर्जी काट्यो, बेलुका 4-5 बजीसम्म लगाइदिन्छ, यताबाट यता जा भन्छ, यताबाट यता जा भन्छ, झर्की र फर्की होइन। अनि म त्यहाँपछि बेलुका जानु थालेँ क्या पेइङमा 500 रुपियाँ तिरेर, 15 मिनटमा
ए
सबै गरेर पठाइदिन्छ क्या। अनि त्यो भ्रष्टाचार होइन, एक घन्टामा हुन सक्ने काम 100मा 500मा त्यही काम हुन सक्ने, 100मा हुन नसक्ने भन्ने हुन्छ त, त्यो त लुटेको होइन त।
ओके ओके, स्वास्थ्यमा पनि भ्रष्टाचार छ नेपालमा।
यतिसम्म गरिदिन्छ कि सुन्नुहोस् है त, अब म त्यो बिहान नर्मलमा जचाउनु गएँ, आँखामा उयो हालिदिन्छ, त्यो दबाई हुन्छ नि फुल्लाउने, आँखामा दबाई हालिदिन्छ अनि यस्तो गरेर बस्नुहोस् भन्छ होइन, रियल कुरा क्या, 30 मिनट भन्छ होइन, 30 मिनट पछि आउँछ नि, अब धेरै हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ नि अर्को, ए तपाईँको पर्दै फुल्दैन भनेर फेरि हालिदिन्छ।
हजुर।
तर म पेइङमा जबदेखि जान थालेँ हालिदिन्छ, 10 मिनटमा फुल्लिन्छ, खोइ के हो 500 रुपियाँ 400 रुपियाँ बेसी भएर हो कि होइन, 10 मिनटमा फुल्लिन्छ, चेक गरेर सबै 15-20 मिनटमा पठाइदिन्छ।
पठाइदिन्छ।
अनि
त्यो भ्रष्टाचार नहुनु पर्यो स्वास्थ्यमा भन्ने है।
एकदम भ्रष्टाचार हो नि।
यसको लागि के कविताहरू पनि तपाईँ गर्नुहुन्छ है?
कविताहरू पनि लेख्ने हो पहिले,
लेख्नुहुन्छ? केही कविताहरू पनि सुनाउ न त।
कविताहरू
तपाईँले हर्कको लागि पनि गर्नुभयो, हर्क साम्पाङको लागि, अब बालेन शाहको लागि पनि केही भन्नुभयो, रवि लामिछाने तपाईँको एकदम नजिकको मान्छे भन्नुभएको छ होइन, उहाँको लागि पनि केही लेख्नु भएको छ तपाईँले?
रवि दाईको लागि त धेरै लेखियो अब
सुनाउ न केही रवि दाईका लागि लेखिएका कुरा।
अहिले भन्दा पनि रवि लामिछाने दाईको लागि भन्दा पनि, रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ, रवि लामिछाने दाई, उहाँले सुरुचोटि गृहमन्त्री हुँदा म निर्मला पन्तको पनि होइन छानबिन गर्छु, फाइल खोल्छु भनेर गर्नुभएको थियो। अब उहाँलाई कतैबाट दिएन होइन, कसैले काम गर्न दिएन प्रधानमन्त्री, अरूले भने त्यो म जान्दिनँ, चाहेर पनि गर्न सक्नु भएन अथवा गर्न त्यो देखाउनको लागि मात्र गर्नुभएको थियो, त्यो मलाई थाहा छैन होइन, चाहेर गर्न सक्नु भएन अथवा चाहनु भएन त्यो थाहा छैन।
चाहेर पनि उहाँलाई काम गर्न दिएन, चाहनु भएन अथवा चाहनु नै भएन।
त्यो विषयमा म अब रवि, मैले एउटा कविता लेखेको थिएँ त्यतिखेर धरानमा आन्दोलन हुँदाखेरि, त्यही एउटा निर्मला पन्त, हाम्रो निर्मला पन्तको रेस्ट इन पिस निर्मला पन्त भन्दै एउटा कविता सुनाउन चाहन्छु व्यङ्ग्यात्मक।
ओके,
हस्। चेलीहरूको अस्मिता प्रहरीलाई सस्तो भो, चेलीहरूको अस्मिता प्रहरीलाई सस्तो भो, सरकारको पारा खै प्रचण्डको कस्तो हो, के गर्थ्यौ नि नानीका बा तिम्री छोरी यस्तै बा, तिम्रै जस्ती नानीका बा छोरी हो नि निर्मला। के गर्नु खै करार, के गर्नु खै करार, सबुत सबै मेटेरे, छाड्ने भए हरार, माल दरै भेटेरे, नेता पनि भ्रष्ट छन्, पुलिस पनि भ्रष्ट छन्, इमान बेची पैसामा राल काडी बस्दछन्, के गर्थ्यौ नि नानीका बा तिम्री छोरी यस्तै बा, रेणु जस्तै नानीका बा छोरी हो नि निर्मला। धन्यवाद।
ओ my God. यसमा केही थप्नुहुन्छ?
यसमा त्यही भन्न चाहन्छु, अहिले हाम्रो यो सन्दीप लामिछानेको केसमा गौशाला 26 गौशाला 26 आउँदैछ होइन, सन्दीप उहाँ पनि छुट्नुभयो, तर अब उहाँ भिक्टिम होइन, उहाँ बलात्कृत चेली, बलात्कृत होइन भनेर पुष्टि भयो नि त अस्ति, तर सब प्रमाणितै भइसकेको निर्मला पन्तको बलात्कार र हत्या होइन। त्यो सन्दीप लामिछानेको केसमा भन्दा पनि ध्यान चाहिँ निर्मला पन्तकोमा दिनुपर्ने हो होइन। अब सरकारले त्यहाँनिर भनिन्छ ठुलो मान्छेहरू इन्भल्भ छ, मन्त्री लेभलको मान्छेहरू निर्मला पन्तकोमा इन्भल्भ छ भनिन्छ, तर अब रवि लामिछाने गइसकेपछि पनि नगर्ने हो भने त कसले गर्ने त? अब जनताले भोट कसलाई हाल्ने त?
ओके।
हिजो उहाँले नै अरूले गर्नु सकेनन् म गर्छु भनेर जानुभएको होइन त। अनि उहाँले गर्न सक्नु हुँदैन भने मलाई चाहिँ के लाग्छ भने रवि दाइले गर्न सक्नु हुँदैन भने पनि अब अहिले यो म गृहमन्त्रीबाट उप प्रधानमन्त्रीबाट हटेर म गर्दै थिएँ, प्रचण्डले गर्न दिएन, ओलीले गर्न दिएन भनेर फाइदा छैन क्या। अब अरू अरू जनताहरूले त अलिक सोझा सिधा जनताहरूले त पत्याउनु होला, तर गर्नु दिएन भने त उहाँले अहिले भनेर राजीनामा दिनु पऱ्यो नि त होइन।
ओके।
त्यही भन्न चाहन्छु।
गर्न दिनेलाई चाहिँ त्यो ठाउँ दिनु पर्यो भन्ने।
गर्न दिँदैनन् भने राजीनामा दिएर प्रतिपक्षमा आएर कुरा उठाउनु पऱ्यो। अनि अहिले चाहिँ नगर्ने, अनि प्रतिपक्षमा आएर भोलि गर्न दिएन भन्नुको त के औचित्य छ र? त्यही भएर रवि लामिछाने दाइले निर्मला पन्तलाई न्याय दिलाउनै पर्छ होइन। अनि अब सन्दीप लामिछानेको बारेमा त के बोल्नु, उहाँ जानु पर्थ्यो होइन। यसमा चाहिँ म एउटा राजनीतिक व्यक्ति भएको हुनाले म के सन्दीप लामिछाने म एउटा अब हामी त खेलाडी कलाकार भन्दा हामी त खेलाडी र कलाकार प्रेमी नै हो नि त।
सन्दीप लामिछानेको विषयमा केही बोल्नु न त।
सन्दीप लामिछानेको विषयमा चाहिँ म के भन्छु भने सन्दीप लामिछानेलाई हाम्रो यो गौशाला 26 को उयो आयो नि, मलाई गौशाला 26 नेपालको कुनै पावरफुल 26 फ्यामिलीको त होइन जस्तो लाग्छ क्या। किनभने आफै सोच्नु न, के प्रतिष्ठा भन्ने उहाँको गौशाला 26 को इज्जत भन्ने होइन, उहाँको नाम गोप्य राखियो।
ओके।
नेपालमा सबैभन्दा बेसी इज्जत भएको, सबैभन्दा क्रिकेट जहाँ जहाँ हेर्छन्, आइपिएल जहाँ जहाँ हेर्छन्, सबैभन्दा बेसी मान्छेलाई चिन्ने त सन्दीप लामिछाने होला नि त। सबैभन्दा बेसी इज्जत भएको नेपालमा जोसुकै होस् अहिले को थियो त? सन्दीप लामिछाने होइन। उहाँको त इज्जतमा त चरित्र हत्या भयो। अनि उहाँको चाहिँ इज्जतको नहुने, अनि अर्को गौशाला 26 को इज्जत हुने होइन। कम्युनिटीमा हुनु त उहाँ गौशाला 26 हो भने सन्दीप लामिछाने
प्रतिष्ठित व्यक्तिको इज्जत नहुने, अपरिचित अब त्यस्तो चर्चित न व्यक्तिको चाहिँ हुने भन्ने कुरा भयो तपाईँको।
को चाहिँ हुने त्यस्तो हुन्छ नि त होइन भन्नु त। अनि यो सन्दीप लामिछानेको त्यसो चाबेल 25 राखिदिएको भइहाल्थ्यो नि होइन त भन्नु त। गौशाला 26 अरे हाम्रो पनि सन्दीप लामिछानेको चाहिँ किन होइन?
गौशाला 26।
अनि अहिले योभन्दा अहिले उहाँलाई उयो दिएको छैन, भिसा दिएन होइन अमेरिकाले।
अह अह।
अब यो कमजोरी कसको त? हाम्रो क्यानको, हाम्रो खेलकुद मन्त्रालयको, प्रधान मन्त्रालयको।
कति आन्दोलनै गरिँदा पनि कतिचोटि अब तेस्रो पटकसम्म जाँदा नि दिएको छैन होइन?
म त के भन्छु भने नेपालको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलाडी हो नि त सन्दीप लामिछाने। उहाँलाई सरकारले एउटा भिसा दिलाउन सक्दैन भने यो सरकारको औकात के होला अब आफै सोच्नुपर्छ। उहाँले भिसा भनेको काउन्सिलर र भिसा अफिसरले दिने हो होइन, त्योभन्दा माथि राजदूत हुन्छ। उहाँले राजदूत, उहाँलाई सोध्न चाहन्छु म होइन, एउटा राजदूतसँग तपाईँहरू होइन स्पष्टीकरण माग्न सक्नु हुँदैन।
कस्तो खालको प्रश्न गर्न चाहनुहुन्छ सरकारलाई?
भिजा अफिसर र काउन्सिलर भन्दा धेरै माथिको पद हो राजदूत। भिसा दिने भनेको हामी राजनीतिक भएर थाहा भएको भिसा अफिसर र काउन्सिलरले हो। अनि उहाँहरूले भिसा नदिएपछि राजदूतलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो होइन। उहाँ सन्दीप लामिछाने अमेरिका जानु खोजेको होइन नि त, सन्दीप लामिछाने त त्यो ग्राउन्डमा जानु खोजेको हो जहाँ जुन ग्राउन्ड अमेरिकामा छ, आइसिसी खेल्न क्रिकेट वर्ल्ड कप खेल्नलाई जान आँटेको हो नि त। भोलि त इन्डियाको ठाउँमा चाइना भएको भए, अमेरिकाको ठाउँमा चाइना भएको भए सन्दीप लामिछाने अमेरिका जान्थे त, चाइनामा जान्थे नि त।
ओके। चाइनाको चाहिँ
र अमेरिकालाई यो गर्नु कुनै पनि उयो अधिकार छैन नि त। जस्तै अर्को यसमा म जोड्छु, सुरेन्द्र केसी, हाम्रो नेपालमा सुरेन्द्र केसीको जति योगदान कसको होला र?
अधिकार छैन।
प्रोफेसर होइन। हामी त इज्जत गर्थ्यौँ, तर नेपाल विश्वमै के भनिन्छ भने बाटो देखाउने भनेको एउटा दुईजनाले बाटो देखाउने हो क्या, एउटा नेताले एउटा प्रोफेसरले हो नि त होइन। अब नेताले त सबै बाटो बिरेर के देखाउँछ, बाटो देखाउनु कि बाटोको खाल्डो त भर्दैनन् होइन, बाटोको खाल्डो भर्दैनन्, आफै पद भ्रष्ट छन्, बाटो केही देखाउँदैन होइन।
यस, ओके। अह
तर अब सुरेन्द्र केसीले त आफ्नो धर्म निभाइ नै राख्नुभएको छ नि त अहिले पनि होइन।
अह अह।
अनि प्रोफेसरलाई भिसा नदिए कसलाई, अनि फेरि मान्छेहरू के भन्छन् त यसमा पनि, अब उनीहरूको देश हो होइन, अमेरिकाले नदिन चाहेन भने दिएन, के को यो विरोध गरिरहेको भन्छन् क्या। उनीहरूको देशमा जानु खोजेको होइन, त्यसो भए त वर्ल्ड कप त्यहाँ गराउनु भएन नि। अनि मेरो माग चाहिँ के छ भने सन्दीप लामिछानेले खेल्नु पाएन भने T20 world cup के हो र, सबै हामीले T20 world cup बहिष्कार गरेर सबै खेलाडीहरू पनि फर्किनुपर्छ भन्न चाहन्छु म।
भएन।
अनि यही विषयमा के भन्छु भने यो सन्दीप लामिछानेको केसमा अमेरिकाले होइन राजदूतले क्षमा याचना नगरिन्जेलसम्म नेपालको कुनै पनि सांसद, मन्त्री, उच्च पदस्थ अधिकारीहरू अमेरिका भ्रमणमा जानु हुँदैन भन्ने मेरो विचार हो, मेरो माग हो।
तपाईँको त्यो माग हो। अह, त्यो पुरा होस्, शुभकामना।
हजुर,
अब तपाईँलाई क्यारिकेचरहरू पनि के आउँछ? किनकि हामी सक्दो तपाईँको ट्यालेन्टहरूलाई नै बाहिर ल्याउन खोजिरहेछौँ होइन? गफाडी अब गफ त कति धेरै भइरहेछ, ट्यालेन्टहरू पनि केही छ?
मैले अस्ति नै भनेको थिएँ, अब केपी ओलीलाई भनौँ भने उहाँ मभन्दा महागफाडी, भोलि सन्जीव भाइ होइन, सबैले बाबा भन्छ, भोलि सन्जीव भाइ त्यही बालकोटको मेरो तल्लो कोठामा जन्मिनु भएको भन्नुभयो भने मलाई गिदिएको थिएन भन्नु त। राम त यहाँ जन्मेको भन्नुहुन्छ उहाँले होइन, अब सन्जीव भाइ पनि यहीँ जन्मेको भन्नु भने त मैले पनि बा भन्नुपर्ने हुन्छ। तर उहाँलाई के चाहिँ भन्न चाहन्छु भने हाम्रो यसरी प्रचण्डजीले अब यो टेलर मात्र हो भ्रष्टाचारको होइन, अब म फिल्मै खोल्छु भन्नुभएको थियो नि त, फिल्मै देखाउँछु भन्नुभएको थियो होइन।
गाह्रो छ।
तर अब त्यतिखेर बालकृष्ण खाँडहरू आउँदा फिल्म देखाउँछु भन्नुभएको थियो, तर कृष्णबहादुर मोरा बाउसर आएपछि फिल्मको सुटिङ नै बन्द भयो होइन। अनि त्यो देखेर केपी ओली के भन्नुहुन्छ त भन्दाखेरि अब प्रचण्डजीले देखाउने भनेको त धोका मात्रै हो, काङ्ग्रेस भ्रष्टाचारको दरबार, खाँड भनेको त ढोका मात्रै हो, बिचरा कृष्ण मोहराजी त सबैलाई थाहा छ बोका मात्रै हो। धन्यवाद, धन्यवाद।
नाइस। अरू कुनै छ क्यारिकेचर?
अब पछि नै गरौँला नि।
कुनै एक्टरहरूको गर्नुहुन्छ? हास्य कलाकारहरू?
एक्टरहरूको गरिन्थ्यो, हाम्रो विपिन कार्कीको गरिन्थ्यो, त्यसको नाम इन्दु, मेरो नाम बिन्दु, चा कोही पनि दाजु बहिनी भन्दिनँ यार, बेचत हुने गयो मलाई रुँदै रुँदै जाओस्, त्यसको काम पनि छैन।
कोही हास्य कलाकारहरू अरू?
हास्य कलाकारको कसको गरौँ त अब?
बल्छी यो कुरा कन्फर्म हो, म कन्सर्टमा गएको कि बल्छी एउटा केटीले त गम्मै अँगालो हालेर सेल्फी दिनु पनि बल्छी आमा आमा मेरो मुटु त कन्फर्म हो, यो कुरा कन्फर्म हो क्या बल्छी।
नाइस।
त्यो
ओके, अब तपाईँले ऱ्यापहरू पनि सुन्यौँ, गीतहरू पनि गाउनुहुन्छ तपाईँ? किन यति धेरै ट्यालेन्टमाथि ट्यालेन्ट रहेछ, कुनै ट्यालेन्ट नछुटोस् भन्ने छ क्या मेरो चाहिँ विचार अहिलेको।
अर्को ऱ्याप गीत गाउँछु भोलि, एउटा यही फेरि मुक्तक सुनाइदिउँ त, एउटा मुक्तक सुनाउँछु।
ल ठिक छ, sure.
देशभक्तिको लतले चेपेको छ मलाई, पर्दैन रक्सी चढाउन ट्याब चबाउन। देशभक्तिको लतले चेपेको छ मलाई, पर्दैन रक्सी चढाउन ट्याब चबाउन। लिपुले कालापानीको कुरा नगर भाइ, पर्नेछ ग्रेटर नेपालको ल्यान्ड बचाउन। देशभक्तिको लतले चेपेको छ मलाई, पर्दैन रक्सी चढाउन ट्याब चबाउन। लिपुले कालापानीको कुरा नगर भाइ, पर्नेछ ग्रेटर नेपालको ल्यान्ड बचाउन। एउटै ऱ्यापर बालेन काफी थियो यिनीहरूलाई, थपियो अर्को ऱ्यापर सबैको ब्यान्ड बजाउन।
Oh my god, and that's you है।
ब्यान्ड बजाउनै पर्ने भएको छ।
ओके, कसको चाहिँ ब्यान्ड बजाउनै पर्छ
ब्यान्ड त सबै बजाउनु, सबैलाई अब लाइनै राखेर ब्यान्ड बजाउनुपर्छ होला। हाम्रो सबै अहिलेसम्म भएको मन्त्री प्रधानमन्त्री 46 साल पछाडि भएको सबैको ब्यान्ड बज्नै पर्छ।
भनेपछि त्यो? ओके, मन्त्री प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ राजा राष्ट्रपति कसको पक्षमा हो?
म त अब गणतन्त्रकै पक्षमा हो सिधै भन्नुपर्दा, किनभने राजतन्त्र राजसंस्था पनि देखेकै हो होइन। राजसंस्थाले भएन भनेर गणतन्त्र आएको हो। अब यो गणतन्त्र पनि आएन र फेरि राजावादी, फेरि राजतन्त्रको कुरा गर्दैछौँ होइन। अब राजा आउँछ फेरि गणतन्त्रको कुरा गर्छौँ होइन। अनि यो कहिलेसम्म असन्तुष्टि हो नि त, कहिलेसम्म चाहिँ यो गणतन्त्र राजतन्त्र खेलिरहने हो क्या हो?
मान्छेको असन्तोष सी
अब यत्रो वर्ष त्यत्रो मान्छे मरेर भनिन्छ, 17,000 त त्यो राज्यको डाटामा मात्र त्यति देखाएको नि त, बेपत्ता भएको मारिएकोहरू त टन्नै छन् नि त, अरू पनि छन्।
अरू पनि छन्, डाटामा हुन नसकेको होइन?
त्यत्रो मान्छेलाई मारेर अब यो गणतन्त्र आइरहेको छ। अनि अब यो गणतन्त्र फेरि हामी राजतन्त्रको लागि आन्दोलन गर्ने, त्यहाँपछि 50-50 त छ नि त, मान्छे मानसिकता त विभाजित छ नि त, कोही राजतन्त्रको पक्षधर छ, कोही गणतन्त्रको पक्षधर छ होइन। अब राजतन्त्र आयो अरे भोलि गणतन्त्रकोहरूले विरोध गर्छ, अनि त्यो चाहिँ हामी चाहिँ के विरोधै गरिराख्ने, अब नेपाल चाहिँ के भन्नु होइन,
यो नभए त्यो, त्यो नभए त्यो भन्ने, त्यो भन्दा पनि जे छ त्यसैमा त्यसैलाई राम्रो बनाऊ भन्ने हो।
यो नभए त्यो, त्यो नभए त्यो। र विकास त्यो राजतन्त्रले गर्ने पनि होइन होइन। अब म यहाँबाट के भन्छु भने संवैधानिक राजतन्त्र सबैले खोजेको, कसैले पनि कार्यकारी राजा मागेको छैन। त्यो भनेको अहिलेको राष्ट्रपति पनि संवैधानिक राष्ट्रपति हो। अब राष्ट्रपतिको ठाउँमा राजा लेखेर पढेर बोलेर सुनेर त के फरक पर्छ र? कि उहाँ कि सबैले उठाउनु पऱ्यो राजा होइन, सरकारै राजाले बनाउनु कार्यकारी राजा चाहियो। न त रामचन्द्र पौडेल अहिले संवैधानिक राष्ट्रपति छ, उनले के गर्नु, उनसँग के पावर छ र? अनि फेरि माग राजावादीहरूले माग गर्नेले पनि त संवैधानिक राष्ट्रपति राजा भनेको छ नि त, संवैधानिक राजतन्त्र, अनि उहाँसँग पनि केही पावर हुँदैन। अहिले रामचन्द्र पौडेल त कुर्सीमा बस्नुहुन्छ, भत्ता सत्ता खानुहुन्छ होइन, उहाँको ठाउँमा राजाले खानुहुन्छ होइन। भोलि फेरि राजा झन् बदनाम हुनुहुन्छ, भत्ता खाने बेलामा त भइरहेको छ नि।
भत्ता खाने काम मात्र भइरहेको छ।
अब
ओके, सो अब महागफाडीलाई नै लिएर के कुरा गरौँ होइन, महागफाडीको लागि कस्तो तयारी भइरहेको छ तपाईँको?
नडाटी अब अलिक सिरियस भएर होइन, व्यवहारिक भएर भन्नुपर्दा चाहिँ गाह्रो छ, मेहनत गरिरहेको छु भन्नु होला, तर केही पनि गरेको छैन। किनभने धराने हो कि परीक्षा, मैले भनेको थिएँ परीक्षा आउनुभन्दा एक दिन अगाडि पढ्ने हो। ब्याचलर पढ्दा त झन् म 1 बजीदेखि जान्छु नि कि, एक दिन अगाडि के पढ्नु, भोलि 1 बजीसम्म छ, 10-11 बजीसम्म पढ्छु अनि जान्छु भन्थेँ क्या। यहाँ पनि त्यस्तै हो, जुन दिन हुन्छ अगाडिको दिन तयारी गर्ने हो, फाडिदिने हो, यही हो।
सबै फ्लोरमा हो एकैचोटि डाइरेक्ट अन the spot होइन?
सबै फ्लोरमा सब। र फेरि एउटा कुरा म भन्नु चाहन्छु, यो मैले अहिले सुनाएको कविता यो ऱ्यापहरू छ नि, एउटा अक्षर पनि मैले कपी ल्यापटप केहीमा लेखेको छुइनँ, किन मलाई दृष्टि समस्या भएर मलाई अप्ठ्यारो हुन्छ कि।
दिमागमै छापिएको।
जस्तै सय यो ऱ्याप त सय लाइनको हुन्छ नि, त्यो लाइन पनि म दिमागमै बनाउने हो, करेक्सन पनि दिमागमै, एडिट पनि दिमागमै, टोन पनि दिमागमै होइन,
दिमागमा सबै कुरा चाहिँ दिमागमै स्टोर छ।
दिमागमै स्टोर गरेर एकचोटि यो पुर्खाको खुकुरी भन्ने म ऱ्याप गीत रेकर्ड गराउनु गएको थिएँ क्या हाम्रो साउन्ड मिलको दाइकोमा। दाइ एउटा ऱ्याप गीत रेकर्डिङ गराउनु पऱ्यो भनेको, खोइ लिरिक्स देऊ न त भन्नुभयो। लिरिक्स त छैन नि त दाइ भनेको, उहाँलाई जिस्के जस्तो लागेको क्या, के खालको सुरुमा भोकल टेस्ट गराउनु न भनेको, मसँग मैले लेखेकै थिइनँ क्या दिमाग। अनि गएर सिधै भोकल टेस्ट गर्ने बेलामा इसी गाइदिएँ होइन, एकचोटि भोकल टेस्ट अर्कोमा रेकर्डिङ, दाइ पनि छक्क भन्नुभयो क्या, धेरैले पत्याउँदैन।
ओ, सुनाउन त्यो गीत पनि।
सेकेन्ड पार्ट सुनाउँछु ल।
ओके।
यो चाहिँ हाम्रो यो नेपाली युवाहरू जनताहरूको लागि उयो मोटिभेसन होस् भनेर मैले निकालेको थिएँ क्या। सेकेन्ड पार्ट सुनाउँछु। खैके बाको युवाहरू खाडीमा भाँसिरा, कतार दुबई मलेसिया साउदीमा टाँसिरा, कोरिया जाने लाइनमा किन हाउडीमा लागिरा, देश बने भत्ताभुङ्ग रेमिटेन्सले थामिरा, उद्योग धन्दा भयो बन्द कल कारखाना सिरा, सपुत फिर्ने आसमा अझै नेपालमा बाँचिरा, पल पल मर्नुभन्दा बरु एकैचोटि फाँसीला, कि त गोर्खे गरिखा कि त गोर्खे मरिजा, सत्य भन्छु नरिसा भएन तेरो तरिका, कराउँदैछन् वीर पुर्खा तराई हाम्रो सुनको टुक्रा, पहाडमा स्रोत फाला फाल्छ सगरमाथा सिरिमाल्छ सीता भन्छ बुद्ध बन्छ, पर्यटन कमाल बन्छ, खोलै खोला तालै ताल छ, बिजुली बबाल बल्छ, कृषिमा निमाल फल्छ, समृद्ध नेपाल बन्छ, रोक्नेहरूको हाँड गल्छ, खुट्टा टेक दह्रोसँग छिमेकीले बुत्रो चाल चल्छ, उड्ने पालो नेपाली लडे नि अब खिस्रनुहुन्न, नयाँ नेपाल पक्कै बन्छ, नाकाबन्दी बिर्सनुहुन्न, जुट तराई हिमाली उठ्न डराई नेपाली, खिया लागेको छैन अझै पुर्खाको खुकुरी, इतिहासमै स्वतन्त्र त एक मात्र गोर्खाली। धन्यवाद।
Oh my God, thank you so much. And तपाईँको यो बिफर बालेन भन्ने यो ऱ्याप चाहिँ कहिले आउँदैछ त?
ऱ्याप यही महिनामा गरौँ भनेको, यही महिनामा निकालौँ भनेको।
कुन च्यानलबाट आउँदैछ हाम्रो दर्शकहरूले पनि, ताकि त्यो
त्यो चाहिँ मैले हाम्रो यही महागफाडीको दिपक सरलाई पनि भनेको थिएँ कुन युट्युबबाट गर्दा हुन्छ भनेर होइन। अनि त्यो पहिले मैले एक्सन नेपालबाट, अनि त्यो फिक्स छैन छ, अब कुनबाट हुन्छ गर्न चाहिँ गर्ने हो। अब हाम्रो गीत त बजाउँदै बजाउँदैन, यही पुर्खाको खुकुरी गीत बजाउनुको लागि जहाँ रेकर्ड गराएको थिएँ नि, अनि उहाँलाई मैले भनेको कि उहाँले भन्नुभयो यहाँ त फेरि पैसा दिनुपर्ने रहेछ नि त होइन गीत बजाउनलाई पनि त्यो बिच्चाको उयोलाई। अनि मेरो गीत सुन्नुभयो अनि हेर्नुभयो, तब यो त म लानै सक्दिनँ भन्नुभयो क्या। न यो अहिले मैले गाएको गीतमा केही अश्लीलता, ड्रग्स, केटी यसमा छ, विशुद्ध देशको बारेमा छ नि होइन, सरकारलाई व्यङ्ग हान्नेको भनेर त्यो कुनै पनि टिभी र रेडियोमा बजाउनु मिल्दैन भनेर उहाँले सुरुमै क्यान्सल गरिदिनु भयो क्या।
छैन।
उहाँले गर्नुभएको होइन, उहाँले सिधै यस्तो भनेर यो जानु मात्र पर्छ हेर्नु, यो सरकारवालाहरूले होइन टेलिभिजनले बजाउँदैन, यस्तो गीत बजाउने भनेको युट्युबमा मात्रै हो भन्नुभयो। र म टेलिभिजनमा बजाउँदा पनि बजाउँदिनँ, अब युट्युब कुन हुन्छ त्यही अनुसारले गरिन्छ।
ओके, त्यो कुनै युट्युबमा पनि आउन सक्छ।
हजुर
ओके, सो तपाईँलाई यो महागफाडीको लागि पनि शुभकामना। अझै तपाईँका ऱ्यापहरू बुलन्द रूपमा आउन्, देशको लागि बोलिएका ऱ्यापहरू अझै पनि सुन्न पाऊँ होइन।
हजुर हजुर।
सो तपाईँलाई त्यसको लागि शुभकामना एन्ड आइदिनु भयो त्यसको लागि विशेष धन्यवाद। तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै सम्पूर्ण जनताहरूलाई पनि होइन, सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि महागफाडी होइन, महागफाडी हेर्नु होला होइन, राम्रो लाग्छ भने होइन सल्लाह सुझाव प्रोत्साहन दिनु होला। अरू मान्छेहरू नेता महागफाडी भएर ठुलो ठुलो नेता भए, म चाहिँ राजनीतिमा लागेर नेता भएर महागफाडीमा आएँ र 84मा म महागफाडी भएर निस्केपछि एउटा न एउटा ठगलाई चाहिँ संसदको बाटो, संसद छिर्नबाट रोकिन्छ भन्नेमा म विश्वस्त छु, सबैले साथ दिनुहुन्छ होला भनेर होइन। एउटा न एउटा ठगलाई चाहिँ 84मा होइन म रोक्छु रोक्छु, संसद रोक्छु रोक्छु।
संसद जानको लागि रोक्नुहुन्छ, के छ त्यसको प्लानिङ?
अब सुरु हुन्छ, अब सुरु हुन्छ।
सुरु हुन्छ त्यो हामी देख्नेछौँ। ओके, त्यो देखिएपछि हामी फेरि कुरा गर्नेछौँ।
हामीले नै अहिले पठाएको खोइ त हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1बाट अशोक राईलाई पठाएको होइन, उहाँ हर्क साम्पाङको फोन उठाउनु हुँदैन, पानीको लागि मैले के गर्दै हुनुहुन्छ होइन, उहाँ त आउनु पनि भएको छैन होला वर्ष। उहाँ एकचोटि मेरो घरमा चाहिँ आउनुभएको थियो चुनावको बेलामा सहयोग गर्नु पऱ्यो भाइ भनेर होइन, त्यहाँपछि फोन गर्नुभएको थियो उठाइन, त्यहाँपछि रिसाउनु भएको के हो, आउनु पनि भएको छैन, नआउनु पनि होस्, आएर पनि के भन्नु, मेरो चिया कफीको खर्च मात्रै हो, गर्ने केही होइन।
ओके, सो रमाइलो भयो तपाईँसँगको कुरा।
हुन्छ
Thank you so much, फेरि पनि विशेष धन्यवाद।
हुन्छ।
Thank you so much.